दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्ला अधिवेशनको सभापतिको निर्वाचन निकै रोचक भयो। एक मतको मतान्तरले नेतृत्व चयन भयो। यो निकै रोचक प्रसङ्ग देशैभरि चलिरहेको छ। यस्ता खालका विभिन्न पदहरूमा एकदमै झिनो र मसिनो मतान्तरको बढी चर्चा हुने गर्दछ। यो महाधिवेशनमा चाहिँ, यो अधिवेशनमा चाहिँ एक मतको अन्तरले विजयी प्राप्त गर्ने सभापति भन्दा एक मत नपुगेर हार बेहोर्नुभएका अथवा पराजय अथवा उपविजेता बन्नुभएका र कास्कीको रास्वपाको सभापति नबन्नुभएका व्यक्तिको चाहिँ चर्चा बढी छ। उहाँको नाम हो एकराज न्यौपाने। राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्लाको सभापतिमा एक मतले पराजय भोग्नुभएका एकराज न्यौपाने हामीसँग हुनुहुन्छ। उहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ। आज हामी उहाँसँग उहाँका राजनीतिक अनुभव, पृष्ठभूमि र अहिलेको पछिल्लो समयको परिस्थितिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
एकदम आराम।
एकराज न्यौपाने एक भोटले उपविजेता बन्नुभयो। नाम फापेन कि पार्टी फापेन?
होइन, मलाई यो दुइटै फाप्यो नि, दुइटै फाप्यो। कहिलेकाहीँ के हुन्छ भने विजय र पराजयको प्रसङ्ग त नगरौँ, तर चयन हुने र नहुनेको प्रसङ्गमा हेर्ने हो भने चयन हुनेको भन्दा नहुनेको प्रचार बढी भएको मैले महसुस गरेको छु। नाम नफापेको होइन कि नाम अनुसारको काम भयो हो। यसले चाहिँ के गरेको छ भने मलाई चाहिँ के लागेको छ भने साथीले चाहिँ अझै अझै एक कदम अघि बढ्नु पर्ने छ है, तेरो स्टेप अझै पुगेको छैन भन्ने सन्देश हो कि जस्तो लाग्छ। ठिक छ?
Okay, are you happy?
Yes, yes, मलाई त्यो बेखुसी हुनुपर्ने केही पनि छैन।
तपाईँले निर्वाचित सभापति यदुजीलाई प्रमाणपत्र तपाईँको हातबाट हस्तान्तरण गर्नुभयो।
हो।
पर्यटन मन्त्रीज्यू बिचमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो उहाँको हातबाट उहाँलाई हस्तान्तरण गर्नुको मिनिङ भनेको यहाँ बिचमा अरू केही छैन, दुवैजनाले जित्नु भएको हो भनेर भन्नुभयो। अब एकैजनाको मत नपुगेको त हो नि, तपाईँलाई पनि कास्कीले सभापति नै बनाउन चाहेको हो, तपाईँलाई त्यो दर्जामा राख्न चाहेको त हो, मात्र प्राविधिक हिसाबले तपाईँलाई एक मत पुगेन, तपाईँको सिग्नेटरी राइट छैन, तर जिम्मेवारीका हिसाबले तपाईँ पनि सभापति हो। पार्टीका निम्ति के काम गर्नुहुन्छ?
पहिलो त हामीले राजनीतिक संस्कारको सुरुवात गऱ्यौँ।
ओके।
विभिन्न अन्य पार्टीहरूमा हेर्दाखेरि के देखिन्थ्यो भने कोही मान्छे पराजित भयो भने त्यो स्थल छोडेर हिँड्ने अथवा विभिन्न खालका बहानाहरू सिर्जना गर्ने हुन्थ्यो। हामीले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा फरक छौँ भन्ने पहिचान, हाम्रो वास्तविक पहिचान त्यहीँ देख्यौँ।
ओके।
र जो साथी चयन हुनुभयो र एकै मतले चयन हुन नसक्ने साथीले हस्तान्तरण गर्नु भनेको त्यो नै हो। त्यसो भएर अबका दिनमा चाहिँ मलाई भनौँ न 114 जना साथी र अर्को साथीलाई 115 जनाले उहाँहरूले, मैले मेरो एउटा स्ट्याटस पनि लेखेको थिएँ, कास्की जिल्ला रूपी सवारीका दुई पाङ्रा हौ तिमीहरू र सँगसँगै हिँड्नुपर्छ भन्ने खालको सन्देश दिनुभएको छ। त्यसो भएर मैले गर्ने त्यही सन्देशलाई नै अनुसरण हो।
तपाईँसँग नभएको एकजना व्यक्तिको एउटा भोट मात्रै त हो नि।
हो।
त्यति कारणले गर्दा तपाईँ आजको दिनमा रास्वपा कास्कीको सभापति होइन।
हो।
एकजना व्यक्ति, एउटा भोट मात्रै हो तपाईँसँग नभएको। तपाईँ आज रास्वपा कास्कीको सभापति होइन। मैले यो स्टेटमेन्ट दोहोऱ्याएर तपाईँलाई भन्दा, तपाईँले सुनिरहँदा के महसुस भएको छ?
मैले यसलाई सामान्य लिएछु। यो चाहिँ म सभापति होइन भन्ने हिसाबले प्राविधिक रूपमा त म होइन, मेरो चाहिँ कहीँ पनि सही चल्दैन, तर सभापतिज्यूले नै तपाईँ र म बराबरी हो है, यहाँ केही पनि छैन, हामी सँगसँगै हिँड्नुपर्छ भनेर हिजो मात्रै हाम्रो पहिलो बैठक पनि भएको थियो। हाम्रो पार्टीमा के छ भने यदि कोही सभापतिको उम्मेदवारले 25% भन्दा बढी कटायो भने ऊ स्वतः जिल्लाको सदस्य हुन्छ भनेको छ। त्यो एउटा कस्तो छ भने विचारको हिसाबले, सङ्गठनको हिसाबले सभापतिको पछि पछि हिँड्न अथवा स्याडो प्रेसिडेन्ट जस्तो भएर हिँड, सभापतिलाई सहयोग गर। यदि सभापति कतै बिच्किन लाए, कतै अलमलमा पऱ्यो भने तिनलाई सजग पनि बनाऊ र पार्टीको उद्देश्य लाइनलाई सभापतिले जे बोकेर हिँड्छन् त्यसलाई तिमीले सँगसँगै हिँडेर पुरा गर्नुपर्छ है भन्ने खालको सन्देश छ। त्यसो भएर म सभापति भइन भन्ने कुरा होइन कि हामी दुइटै सभापति हो, प्राविधिक रूपमा उहाँ हो र मैले त्यसलाई सम्मान गर्छु।
एक मत नपुगेका एकराज न्यौपाने कास्कीका रास्वपाका सभापतिका सहयात्री कि प्रतिपक्षी?
त्यो त प्रतिपक्षी भन्ने त विषय नै हुँदैन। हामी चुनावमा जाँदै गर्दाखेरि दुइटैले एक अर्कालाई के भनेका थियौँ भने सहयात्री, हामी सहयात्री हौँ। स्वाभाविक हो अधिवेशनमा प्रतिस्पर्धा हुने, तर त्यो प्रतिस्पर्धा एक क्षणको लागि मात्रै थियो, त्यो मतदानको ठाउँमा मात्रै थियो। जब मतदान सकियो, रिजल्ट आयो, फेरि हिजो पनि सहयात्री, अहिले पनि सहयात्री।
अब त्यसो भने कास्कीका सभापतिलाई तपाईँले कसरी सघाउनुहुन्छ?
मैले उहाँसँग बसेरै कुरा गरेँ, तपाईँले मसँग कुनै किसिमको, तपाईँले कति कार्यक्रमहरू ल्याउनुहुन्छ, कुनै किसिमको डर धक मान्नु पर्दैन।
ओके।
अब उहाँले पनि म तपाईँलाई सँगै लिएर हिँड्छु, जहाँ जाँदा पनि म तपाईँलाई सँगै लिएर हिँड्छु। तपाईँ र म एउटा प्राविधिक हिसाबले मात्रै सभापति तपाईँ नभएको, नत्र मेरो सभापति तपाईँ नै भएको हो। त्यो हिसाबले हामी दुइटा सँगै जान्छौँ भने उहाँले नै भन्नुभएको छ। र हामी त्यो एउटा राजनीतिक संस्कार पनि छ, हामी त्यसरी नै जान्छौँ। उहाँले ल्याएका एजेन्डाहरू यो पार्टीको हितमा, देशको हितमा, कास्कीको हितमा वा सदस्य साथीहरूको हितमा हुने सबै कुरालाई, आम नागरिकको हितमा हुने सबै कुरालाई म साथ दिन्छु। कहीँ कतै कहिलेकाहीँ उहाँको चाहना नहुँदा नहुँदै अथवा कहिलेकाहीँ पुग्दैन, त्यस्तो अवस्थामा विचलित हुन खोज्नुभयो अथवा देखिन लाग्यो भने म उहाँलाई सजग पनि गराउँछु र उहाँले त्यो कुरा सहज ढङ्गले लिनुहुन्छ पनि। हामी बिचमा त्यो सौहार्दता छ।
तपाईँहरूको चाहिँ विधानले कार्यवाहकको सन्दर्भमा के भनेको छ? सभापति अनुपस्थित हुने अथवा कार्यव्यस्तताका कारणले गर्दा कतै बाहिर निस्कनु पर्ने सन्दर्भमा विधान अनुसार कार्यवाहक कसलाई दिनुपर्छ कि अध्यक्षले चाहेको व्यक्तिलाई हुन्छ, के छ?
विधानले त्यसरी तोकेको अवस्था त होइन, तर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि त्यो कार्यभाग दिने भनेको उपसभापतिलाई हो, सचिवलाई हो। उपसभापति नहुँदा वा त्योभन्दा अर्कोलाई हुनसक्छ।
ओके, विधानले स्पष्ट तोकेको छैन भने त तपाईँसँग कार्यवाहकको सिग्नेटरी पावर आउन सक्ने सम्भावना छ भन्न पनि त सकिन्छ नि।
हजुर, मैले त्यस्तो खालको अपेक्षा नि गर्दिनँ, त्यो कुरामा म प्रवेश नि चाहन्न, किनभने त्यहाँ बसिरहेका साथीहरू, मेरो आदरणीय साथीहरूले उहाँहरूले पाउँदाखेरि म चाहिँ खुसी हुन्छु।
एकजना एमालेका पाका भनिएका नेता, कास्कीकै नेता, पोखराकै नेता, तपाईँहरूको अधिवेशन, जिल्ला अधिवेशन चल्दै गर्दा फेसबुकमा लेख्दै हुनुहुन्थ्यो, एमाले कति राम्रा राम्रा कार्यकर्ता निर्माण गरेको रहेछ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनमा दुईजना पूर्व एमालेको बिचमा एकदमै घम्साघम्सी भिडन्त भइरहेको छ भन्ने आशयको फेसबुक स्ट्याटस लेख्दै हुनुहुन्थ्यो। तपाईँ पनि पूर्व एमाले, अहिले निर्वाचित सभापति पनि पूर्व एमाले। खासमा रास्वपा कास्कीभित्र त एमालेकै हालीमुहाली पो चल्ने भयो त।
यसो हो, पहिले हामी 2079 भन्दा पहिला फर्क्यौँ भने यो देशमा रास्वपा भन्ने चिजै जन्मिएको थिएन। हामी सबैलाई थाहा छ होइन।
हो।
हामी सबै रास्वपाका साथीहरूले कहीँ कतै कसैले भोट मात्रै हाल्यौँ, कसैले राजनीतिमा कतै सक्रिय भयौँ, त्यो स्वाभाविक पनि थियो। र त्यो चिजबाट हुँदैन, सक्दैन, यसले देशमा केही गर्दैन भन्ने भइसकेपछि वैकल्पिक राजनीतिको लागि सबै साथीहरू एक ठाउँमा आएको कुरा हो। जहाँसम्म उहाँको कुरा छ, त्यो बनाएको उहाँले अथवा उहाँको पार्टीले भन्दा पनि हामीहरू जो त्यहाँ बसेर छोडेनौँ, सरी त्यहाँ त्यो पार्टी छोडेर बाहिर आयौँ, जति पनि आयौँ, हामीहरू परिवर्तनका पक्षधर हौँ।
ओके।
हामी यथास्थितिमा बस्न सक्दैनौँ भन्ने हो। र हाम्रो स्कुलिङ भनेको परिवर्तनको लागि हो, यो देश निर्माणको लागि हो।
ओके।
त्यसो भएर त्यो मानेमा उहाँले भनेको कुरा छ भने ठिकै छ, तर त्यही पार्टीले त्यही इन्स्टिट्युसनले जन्माएको भन्ने अर्थ भन्दा पनि त्यसरी चाहिँ मलाई लाग्छ त्यसरी व्याख्या गरिरहनु त्यति राम्रो होइन।
हस्, एकराज सर, तपाईँ पूर्व एमाले त हो नि?
म 2076 सालमा नेकपा कालमा, एमाले त त्योभन्दा पहिले लाग्छ 74तिरै सकिएको होला। नेकपा कालमा दुईटा नेता बिचको द्वन्द्व सुरु भइसकेपछि हामीलाई एउटा विश्वास के थियो भने कम्युनिस्ट पार्टी राज्यको सत्तामा पुग्न पाएको छैन, बहुमत पाएको छैन, यसले पुग्यो भने केही गर्छ भन्ने एउटा आशा र विश्वास चाहिँ थियो हेर्नुहोस्। तर उहाँहरूले त्यो बिगार्दै गएको देखेपछि मैले 76 सालदेखि नै अल्टरनेटिभ पोलिटिक्समा जोइन भएर तत्कालीन विवेकशील साझामा रहेर काम गर्न सुरु गरिसकेका थिएँ मैले। त्यसो भएर अब म यो होइन ऊ होइन भनिरहनुभन्दा पनि पोलिटिकल जग चाहिँ हो, लेफ्ट नै हो होइन, र त्यसमा एमाले पनि हो, त्यसलाई स्वीकार्न नि पर्छ। तर त्यो जहिलेसम्म आफ्नो गुणमा रह्यो, त्यो गुण चरित्र सिद्धिएपछि त्यहाँ रहन उपयुक्त छैन होइन। हामीले कुनै फलफुल खाँदै गर्दा सबै फलफुल त गुलियै हुन्छन्, तर आफ्ना स्वाद सँगसँगै लिएर आउँछन्।
ठिक छ। जस्तो एमाले जस्तो जीवन त सिकाइ हो नि, हामी जहाँ जे कर्म गर्छौँ त्यसमा केही न केही सिकिरहेकै हुन्छौँ।
हो,
म तपाईँसँग अहिले अन्तर्वार्ता गरिरहेको छु, मैले त केही कुरा अहिले पनि सिकिराखेको छु, मलाई लाग्छ तपाईँ पनि केही कुरा लर्न गरिरहनु भएको छ होला होइन? जीवन सिकाइ हो। एमाले के सिकायो जिन्दगीमा?
राम्रो। यो मलाई चाहिँ के लाग्छ भने म विद्यार्थी कालदेखि नै मेरा साथीहरू, मेरो जन्म बैदाम हो, अहिले लेक साइड भनेर परिचित छ, अलिकति दुर्व्यसनीको ठाउँ त्यो अलि त्यो मेरो समयमा अलि बढी थियो। मैले बुझेको त्यहाँ स्थानीयहरू बाहिरी कम थिए, अहिले आउँदै भरिँदै गएको हो। तर स्थानीय मान्छेहरू मेरै साथी सङ्गीहरू पनि अलि दुर्व्यसनीमा फसेको विभिन्न खालका, म चाहिँ त्योबाट मुक्त भएँ। मैले कुनै किसिमको दुर्व्यसनी भनौँ न, व्यक्तिगत मान्छेले के के प्रयोग गर्छन्, खान्छन्, कता जान्छन्, के के गर्छन् सबै हामीलाई थाहा छ। त्योबाट उन्मुक्त हुने अवसर पाएँ, त्यहाँबाट सिक्ने। यदि म त्यो नभएको भए सायद, हुन त थाहा छैन, त्यसले मलाई सहयोग गर्यो कि भन्ने चाहिँ लाग्छ। र केही अध्ययनका कुरा
भनेको एमाले भएका कारणले गर्दा तपाईँ दुर्व्यसनीतिर लाग्नु भएन।
त्यो बाहेक आफ्नो जीवन चरित्र बनाउने कुरामा भयो। तत्कालीन अवस्था इमान्दार मान्छेहरू जो चाहिँ यो समाजको वास्तविक परिवर्तन चाहन्थे, इमान्दार मान्छेहरू त्यसरी नै बन्या हुन्, त्यही अडिया हुन्। तर त्यसले आफ्नो गुण चरित्रै सिद्धिसकेपछि अब त्यो यो भएका कारणले भन्ने कुरा नगरौँ, किनभने हामीले हाम्रो उद्देश्य भनेको समाज।
ठ्याक्कै एक सेन्टेन्समा के एमाले तपाईँलाई के सिकायो?
मलाई अनुशासित बनाउन सिकायो।
जसले अनुशासित बनाउन सिकायो त्यसैलाई त्यागेर हिँड्नु पनि अनुशासन हुन्छ र?
राम्रो प्रश्न हो। तर जसले अनुशासनको कुरा गर्दै गयो, अरूलाई सिकाउँदै गयो, ऊ अनुशासनको कठघरामा कति उभियो भन्ने नै महत्त्वपूर्ण प्रश्न होला नि।
त्यसो भने अर्को प्रश्नको जवाफ दिनुहोस्। तपाईँका निम्ति राजनीति नयाँ त होइन?
होइन,
यो पार्टी नयाँ होला, यो पार्टीको राजनीति गर्ने शैली नयाँ होला, तर तपाईँ एमालेको राजनीति गर्नुभएको, पछि नेकपा हुँदा सक्रिय नै हुनुभयो, विवेकशील साझामा तपाईँ सहभागी भएर कामै गर्नुभयो होइन?
हो, म जिल्ला संयोजकै थिएँ त्यो बेला।
ओके, सङ्गठनमै बसेर काम गर्नुभयो।
हो,
पहिलाको राजनीतिको स्वाद मिठो कि अहिलेको मिठो?
एकदम मजाको गर्नुभयो। मलाई म सम्झिन्छु, विचार गर्छु, पहिलाको त्यो कठिन घडीमा, त्यो सङ्घर्षमा, त्यो बलिदानीपूर्ण भाव जुन थियो, त्यो समर्पण थियो, त्यो सम्मको हकमा त्यो ठिक थियो, त्यो सम्मको हकमा।
मिठो थियो।
जब त्यसले त्यो चिज छोड्दै गयो, त्यो गुण त्याग्दै गयो, त्यसपछि त्यो मिठोबाट नमिठोमा परिणत हुँदै गयो। अब अहिलेको चाहिँ नयाँ समाज, नयाँ सोसाइटी, यो के भन्छ सामाजिक सञ्जालहरूको भनौँ न, एआईदेखि लिएर अलिक फरक पाटो चाहिँ छ। यसलाई बुझ्न चाहिँ अलिक ग्रहण पनि गर्नु पर्यो, हामीलाई अलिकति पूर्ण रूपमा ग्रहण गर्न पनि कहिलेकाहीँ कठिन पनि हुने, नगरी पनि नहुने अवस्थामा छौँ। कहिलेकाहीँ नयाँ चिज चाहिँ अलिक बढी उत्ताउलो भएको कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ पुरानो ढर्राले मात्रै ठाउँमा त पुगिँदैन भन्ने पनि लाग्छ।
ओके,
त्यसबाट हामीले यो दुइटैको फ्युजनमा लानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो पुरानो चिजको राम्रा पक्ष पनि हामीले ग्रहण गर्नुपर्छ र नयाँ चिजका राम्रा पक्ष र त्यो खराब पक्ष केही छन् भने हामीले जिम्मेवारपूर्ण यो चिज ठिक होइन है, यसरी जानुपर्छ भन्ने यो दुइटैको फ्युजन, राम्रा राम्रा पक्षको फ्युजन चाहिँ गर्नुपर्छ।
अब तपाईँहरूलाई चाहिँ पुराना राजनीतिक दलहरूमा पनि सहभागी भएर सक्रिय भएर काम गरिरहेको भएको हिसाबले र अहिले नयाँ आएको राजनीतिक दलमा नेतृत्व तहमै पुग्नका निम्ति तपाईँहरू अगाडि बढिरहेका हिसाबले चाहिँ तपाईँहरूलाई प्रडक्ट पुरानो तर खोल चाहिँ नयाँ भनेर आरोप लगायो भने के भन्नुहुन्छ?
प्रोडक्ट पुरानो भन्ने कुरा नि मेरो सहमति चाहिँ छैन। र खोल भन्ने कुरा यो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल चाहिँ होइन, नयाँ नै सबै चिज।
होइन, तपाईँहरू जस्ता केही पात्र जो पुरानो राजनीतिक दलहरूमा वर्षौँसम्म काम गरेर अहिले रास्वपामा प्रवेश गरेर नेतृत्व तहमा काम गर्ने हिसाबले अगाडि बढिरहनु भएको छ, तपाईँहरूलाई भनेको पार्टी त कहाँ खोल हो र?
होइन,
पार्टीप्रति त सम्मान छ नि। केही पात्र चाहिँ पुरानै प्रडक्ट तर बाहिर खोल मात्रै अथवा त्यो कभर मात्रै, प्याकेट मात्रै।
त्यो हुँदै होइन, त्यो गलत कुरा हो।
ओके।
गलत कुरा किन भन्दा प्रोडक्ट पनि पुरानै भन्नु चाहिँ मिल्दैन। जन्मिएको हिसाबले अलि पहिला जन्मियो, त्यसपछि समाज परिवर्तनको अभियानमा चाहिँ हिँड्यो नि त। तत्कालीन अवस्थामा समाज परिवर्तनको अभियानको कसले नेतृत्व गरेर त्यो त्यसो
पुरानो पुरानो ठिक छ, पुरानो अपार्टमेन्टमा नयाँ रङ लगाएको जस्तो।
होइन, कहाँ हुनसक्छ? त्यो त हुँदै होइन नि, त्यो गलत भयो। हाम्रो अलिकति व्याख्यै गलत भयो, त्यसरी चाहिँ नजाउँ। किनभने हामी त समाज कसरी परिवर्तन हुन्छ भन्ने दिशामा हो नि त हामी। त्यो तत्कालीन अवस्थामा ती ठाउँबाट समाज परिवर्तन हुन्छ कि भन्ने हामीलाई लाग्यो।
ओके।
त्यसो भएर आज हामी त्यो बेला हामी त्यहीँ रह्यौँ। त्यसले गर्न सक्दैन भन्ने कुराको हामीलाई महसुस भइसकेपछि अब समाज यसरी परिवर्तन हुन्छ, हुनसक्छ भन्ने हिसाबले ल्यायौँ र त्यो परिवर्तन गर्ने दिशामा पनि छौँ। तर मानिलिउँ, एउटा अनुमान चाहिँ गर्न सकिन्छ, भोलि यही भएको ठाउँबाट पनि फेरि अर्को नयाँ सिर्जना हुनसक्छ नि त।
ओके,
नयाँ सिर्जना भयो भने नि फेरि के भयो, हामीले गलत बुझ्न सक्ने भयो नि त। हाम्रो जिस्ट के हो त नि भने यो समाज, यो देश, राष्ट्र कसरी बनाउने हो भने, परिवर्तन कसरी गर्ने, मूल ध्येय त्यहाँनिर हो नि त।
ठिक छ। एकराज सर, जस्तो अब अहिलेको परिस्थिति जे बन्दै आएको छ, अब पार्टीभित्र को कुन पोजिसनमा बस्ने भन्ने कुरा चाहिँ त्यो प्राविधिक पाटो भयो होइन, तपाईँहरूको आफ्नै विधानअनुसारका विभिन्न खालका गतिविधिहरू हुन्छन्, त्यो गतिविधि अनुसार कोही कुनै पावरमा हुन्छ, कोही कुनै पावरमा हुन्छ। तर तपाईँहरू पार्टीको सत्तादेखि फेरि पब्लिकको सत्तासम्म आउन चाहनुहुन्छ, तपाईँहरू संसदीय निर्वाचनमा सहभागी हुन चाहनुहुन्छ, स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन आउँदैछ। अब रास्वपाभित्र चाहिँ फेरि पोखरा महानगरपालिकाको चाहिँ नेतृत्वमा को जाने, मेयरमा को उठ्ने भन्ने खालका बहस छलफलहरू पनि चलिरहेका छन्। नेता कार्यकर्ताहरूले आफ्नो अडान पार्टीभित्र र केही बाहिर छलफलहरूमा पनि राख्न सुरुवात पनि गर्नुभएको होला। तपाईँलाई जिल्लाकै सभापतिको हैसियतमा लगभग पुर्याएका हुन् रास्वपा नेता कार्यकर्ताहरूले, होइन? पोखराको मेयरको टिकटमा तपाईँको आफ्नो लभिङ हुन्छ कि हुँदैन, छ कि छैन, इच्छा जाहेर हो कि होइन, तपाईँ फेरि त्यो सक्षम पात्र पनि त हो नि, त्यतातिर सोचिरहनु भएको छ कि छैन, के छ?
अहिले त हामी चाहिँ पहिलो महाधिवेशनसम्मै भनौँ न, अधिवेशनहरूदेखि महाधिवेशनसम्मै केन्द्रित छौँ।
ओके।
हामी त्यतातिर सोचेका छैनौँ, कसैले पनि सोचेका छैनौँ र मैले व्यक्तिगत रूपमा पनि सोचेका छैनौँ।
ओके।
तर हामीले चाहिँ के सोचेका छौँ भने यथास्थितिबाट जुन पोखरा वा देशैभरिका पालिकाहरू जसरी चलिरहेछन्, जुन मोडलमा चलिरहेछन्, त्यो मोडलबाट पालिकाहरू सञ्चालन गर्नु उपयुक्त होइन, ठिक ढङ्गबाट चलेका छैनन् भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। जस्तो म भन्दैछु,
तपाईँलाई व्यक्तिगत रूपमा म चाहिँ पोखरा महानगरपालिकाको मेयरको टिकट चाहिँ छोड्दिनँ भन्ने चाहिँ छ कि छैन?
यो चाहिँ अलिकति मलाई के लाग्छ भने अहिले म त्यो ठाउँमा पुगेको छैन। मलाई के लाग्ने र नलाग्ने समयले तपाईँलाई भनौँला, आज म त्यो भन्ने ठाउँमा चाहिँ छैन।
ओके। ओके।
तर म व्यक्तिगत रूपमा के बुझिरहेको छु भने पोखरा समग्रमा जसरी अन्तर्राष्ट्रिय रूपमै पर्यटकीय क्षेत्र पनि भनिएको छ, अनि पर्यटकीय राजधानी पनि हो नेपालको। तर पर्यटकीय राजधानी यस्तै हो त, यस्तै देखिने हो त? यसका गतिविधिहरू हामीले हेऱ्यौँ भने कहीँ पनि कुनै पनि कोणबाट आज म तपाईँसँग बोलेर पोखराको विषयमा आज एउटा विषयमा बोल्यो भने अर्को छुट्छ, अर्को विषयमा बोल्यो भने अर्को छुट्छ, त्यसको लागि छुट्टै बहस गर्नुपर्छ। यो सिङ्गो पोखराको पुरै कायापलट गर्ने गरेर जान पर्ने छ। त्यसको एउटा भिजनै क्रिएट गर्नुपर्छ। र हाम्रो पार्टीले के सोचिरहेको छ भने पोखरालाई वास्तविक महानगरमा परिणत गर्न, किनभने हामी महानगरमा बस्दैछौँ भने महानगरको बासिन्दाले न्यूनतम कुराहरू के के हुन् त नि।
ओके। एउटा चिज चाहिँ भन्नुहोस् न त, तपाईँ मेयरको आकाङ्क्षी आजको दिनमा हो कि होइन? मै मेयर बन्नुपर्छ क्या हो यो देश, यो नगरको होइन भन्ने अनुभूति तपाईँमा छ कि छैन? महानगरको नेतृत्वप्रति तपाईँको इच्छा हो कि होइन, यो चाहिँ भन्नुहोस् न।
होइन रविजी, तपाईँ होइन ढोका खोल्ने समय आउँछ।
कतिपय ढोका त खोल्नु पर्यो नि।
तपाईँ चाहिँ बेलुकी सुतिरहनु भएको छ हेर्नुहोस् होइन, मध्यरातमा तपाईँ हुनुहुन्छ, तपाईँ मध्यरातमा ढोका चाहिँ खोल्नुहुन्न, तर तपाईँले फेरि बिहान 6 बजेपछि वा बिहानी पख तपाईँले ढोका खोल्नु भएन भने गलत हुन्छ, बुझ्नुभयो नि।
ओके।
त्यसो भएर मलाई के लाग्छ भने ढोका खोल्ने समय चाहिँ आउँदैछ, अहिले म अलि निदाइरहेको छु भन्ने लाग्छ र त्यो सपना बुनिरहेको छु जस्तो लाग्छ,
मेयरको
निदामा सपना बुनिरहेको छु जस्तो लाग्छ।
के को सपना?
अब तपाईँले के को सपना भन्ने भन्दा पनि निद्रामा कोही मान्छे सपनामा छ मात्रै बुझ्नुहोस्, अरू उत्तर आफै बुझ्नुहोस्।
हस्, दर्शकले पनि यसरी नै बुझ्नु होला होइन? अब
अब परिभाषा गर्ने व्याख्या गर्ने आफ्नो कुरा हो।
ठिक छ, तपाईँ पर्यटन व्यवसायी पनि हो होइन, व्यवसायी पनि हो। सरकारले बजेट ल्यायो होइन, अब सँगै यो यही बजेटले निर्दिष्ट गर्छ प्रदेशको बजेटलाई, प्रदेशले निर्दिष्ट गर्छ स्थानीय तहको बजेटलाई। भनेको अबको हाम्रो आगामी आर्थिक वर्षको बजेटको प्रक्षेपण के हो भन्ने कुरा थोर बहुत आइडिया भइसक्यो के हुन्छ भन्ने कुरा, किनकि स्थानीय तह र प्रदेशहरू अब सङ्घको अनुदानबाट धेरै चलिरहेको परिस्थिति छ, यिनीहरूले राजस्व कति उठाउँछन् भन्ने कुरा त स्पष्ट हामी बुझ्छौँ। त्यसमा ल्याकत सङ्घीय सरकारले कति राख्छ भन्ने कुरा पनि त्यो स्पष्टै छ। एकजना पर्यटन व्यवसायी पोखराको केन्द्रमा बसेर व्यवसाय गरिरहेको पर्यटन व्यवसायी यो बजेटबाट चाहिँ कतिको उत्साहित छ? एकैछिन मेरै पार्टीका उपसभापति डाक्टर सोडिङ वाग्ले अर्थमन्त्री हुन्, बचाउनुपर्छ भन्ने हिसाबले नसोचिकन एउटा इन्डिपेन्डेन्ट व्यवसायी भएर यो बजेटले तपाईँलाई कतिको उत्साहित बनाएको छ, यति उत्तर दिनुहोस् न।
बजेटको सम्पूर्ण पार्टमा त पुगेको छैन, म पुगेको छैन।
ओके
मैले त्यो अध्ययन पनि गर्दैछु, कतिपय कुरा अब संसदले हेर्दैछ, कति संशोधन पनि भएर आउन सक्लान् कि त्यो आफ्नै ठाउँमा छ।
ओके ओके
तर अनि अर्को कुरा के भने हामी अस्ति भर्खरै फर्मेसन भएको हाम्रो सरकार सबैतिर अलपत्र छ, पैसो खासै छैन, कसरी फन्ड क्रिएट गर्ने भन्ने कुरामै अलिकति अब यो बाटो जाँदा ठिक हुन्छ कि यो बाटो जाँदा ठिक हुन्छ कि भन्ने धेरै मैले बचाउन खोज्दै छैन।
हो। सरकारलाई नबचाउनुहोस् न, तपाईँ कतिको उत्साहित हुनुहुन्छ? ओके।
त्यसो भएर मलाई चाहिँ के लागिरहेको छ भने हामीले पर्यटन वर्ष 2027 भनेर त्यो पोखरा सरी नेपाल भ्रमण वर्ष 2027, अझ त्यसमा आरोग्य पर्यटन भन्ने शब्द के छ ठ्याक्कै मलाई उ भएन, त्यसलाई नै सफल बनाउने गरेर हामी लागेका छौँ। र त्यसैलाई सफल बनाउनको लागि पर्यटन मन्त्रीज्यूसँग पनि कुरा भएको थियो। त्यही हिसाबले आवश्यक ठाउँमा जस्तो अहिले कास्कीको मात्रै कुरा गर्दा केही साइकल ट्रेलका कुराहरू आएका छन् यता हाम्रो सिक्लेसतिर लगायत ठाउँहरूमा होइन। अनि त्यसपछि पर्यटकीय क्षेत्रमा जति पनि फुटपाथहरू छन्, त्यो पदमार्गहरू छन्, त्यो पदमार्गहरूलाई अलिकति विस्तार गर्ने, राम्रो बनाउने, केही विस्तार गर्ने, भएकालाई संरक्षण गर्ने, त्यहाँ भएका बाटाघाटालाई पनि अलि फरक ढङ्गले स्थानीयहरूलाई ट्रान्सपोर्टमा पनि अप्ठ्यारो नपार्ने गरेर त्यो कुराको बजेटमा परेको छन् होइन। त्यो हामीले बुझ्दाखेरि ठ्याक्कै कहाँ कहाँ छन् त्यो हेर्नै पर्ने छ, तर ती ठाउँमा परेको पर्यटन मन्त्रीसँग म बसेर अस्ति पोखरा आउँदै क्रममा मैले कुरा पनि गरेका थिएँ।
ओके। हो।
र कतिपय ठाउँमा अब जनघनत्व यदि बाक्लो छैन भने त्यहाँ बाटोहरू लगेर त्यसको जुन के भन्छ भर्जिनिटी हुन्छ नि, त्यसलाई तोड्ने काम नगरौँ, नयाँ रुटहरू नयाँ सम्भावनाहरू खोजौँ भन्ने पनि गरेका छौँ।
ओके।
हामी आशावादी छौँ। अहिलेलाई यति नै भनौँ,
आशावादी हुनुहुन्छ, लगानी मैत्री वातावरण बन्यो भन्ने अनुभूति भएको छ।
आशावादी छौँ। त्यो अनुभूति भएको छ।
तत्काल उठ्न चाहिँ अलिकति गाह्रो छ नि त। केही चाहिँ नसोचेका घटनाहरू पनि भए यो जेनजी आन्दोलनको क्रममा सोचे अनएक्सपेक्टेड घटनाहरू पनि भए पर्यटन क्षेत्रमा अथवा निजी क्षेत्रमा पनि त्यस्ता कुराहरू भए।
हो, ओके ओके,
त्यो चाहँदा नचाहँदै कहिलेकाहीँ कसैले केही गल्ती पनि गरिदियो कि जस्तो लाग्छ हामीलाई, होइन? त्यही भएर तिनीहरूको मनोबल पनि उठाउनु पर्नेछ।
हस्, अब हस्
त्यसमा म पनि त पर्यटन व्यवसायी हो, म व्यवसायीबाट हेर्दाखेरि त्यो काम पनि बाँकी छ हामीलाई।
हस्, अब सकौँ है।
हस्, प्लिज।
एउटा अन्तिममा एउटा प्रश्न गर्छु। यहाँहरूको केन्द्रीय महाधिवेशन हुँदैछ, तपाईँ जिल्लाको अधिवेशनमा सभापतिको पदमा उम्मेदवार दिनुभयो, त्यो आँट गर्नुभयो, कार्यकर्ताले त्यही अनुसार तपाईँलाई अगाडि पनि सारे, होइन? तर केन्द्रीय महाधिवेशनमा रवि लामिछानेको विकल्प यो देशमा कोही पनि छैन भन्ने जस्तो देखाउन प्रयास गरिएको जस्तो देखिन्छ। कोही पनि त्यस्तो आकाङ्क्षी नै नभएको जस्तो, लोकतान्त्रिक अभ्यास गर्ने नयाँ जान्नेलाई छान्ने पार्टीले रवि लामिछाने जत्तिकै जान्ने त अर्को कोही पनि हुँदैन भने जस्तो गरेको छ। यस्तो चाहिँ के भएको? महाधिवेशनमा पनि जिल्लामा जस्तै सभापतिको बिचमा भिडन्त भएर एक मतले, दुई मतले, तिन मतले चाहिँ फलाना व्यक्ति विजयी भए भन्ने सुन्न पाए पनि हुन्थ्यो, समाचार हेर्न पाए पनि हुन्थ्यो। त्यसमा जो विजयी हुँदा पनि उत्साहका साथ नागरिकहरूले सबैले यो देशमा स्वागतै गर्थे। यो सभापतिको पदमा चाहिँ लोकतान्त्रिक अभ्यास गर्न रास्वपा किन डराएको छ?
रास्वपा सभापतिको पदमा चाहिँ लोकतान्त्रिक अभ्यास गर्नलाई डराएको चाहिँ छैन। तर हामीले के बुझ्नुपर्छ भने, हामीले बुझ्नुपर्ने विषय भर्खरै हामी विभिन्न समूहबाट राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अस्तित्व हो र विभिन्न अस्तित्वहरू निर्वाचनको क्रममा आएर जोडिएका छन्। ती सबैलाई सभापतिज्यूको मात्रै कुरा होइन, रास्वपाले गलत ढङ्गले अथवा महाधिवेशनमा लगेर सबैलाई उभ्याइदियो भने सङ्गठनमा ती साथीहरू जो विभिन्न अभियानबाट आउनुभयो उहाँहरूको सम्भावना नहुन सक्ने पनि त हुन्छ। त्यसो भएर मलाई के लाग्छ, रास्वपाले त्यस्तो सोचेको छैन। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो महाधिवेशन प्रतिस्पर्धाको भन्दा पनि सबै बिचको एउटा सहकार्यको महाधिवेशन हुनुपर्छ र प्रतिस्पर्धा अर्को पटक हुनुपर्छ भन्ने लाग्छ। त्यसो भन्दै गर्दा उहाँको विकल्प नखोज्ने अथवा खोज्न नचाहेको अथवा जबरजस्ती उहाँलाई स्थापित गर्न खोजेको भन्ने होइन। सबै साथीहरू उहाँप्रति जसरी उहाँले सबै चिज आफ्नो ठाउँमा आएको, आफ्नो हातमा आएको चिज अरूलाई समर्पण गर्नुभएको छ, त्यागको राजनीति सुरु गर्नुभएको छ। यदि सभापतिज्यूले नै त्यागको राजनीति सुरु गर्नुहुन्छ भने हामीले एकपटक सभापतिज्यूको लागि हामीले पनि त्यागको राजनीति सुरु गर्नुपर्छ भन्ने अभिमत मात्रै हो।
हस्, कस्तो मिठो गुड ल्यान्डिङ भयो, गजब लाग्यो। जिल्ला अधिवेशन सम्पन्न भयो। अब यहाँहरूले विधान महाधिवेशन नगरिकन अधिवेशनहरू ड्याङ ड्याङ गर्न सुरुवात गर्नुभयो। हुन त अलि हतार पनि थियो, यो पार्टीले किन महाधिवेशन गर्न सकेन अहिलेसम्म भन्ने खालको ट्याग लागिरहेकै थियो, त्यसबाट बच्नु पनि होला होइन। तर पार्टी भर्खर भर्खर जन्मिने बेलामा कत्रो पो होला र यसको आकार भन्ने मानसिकता भएको बेलामा डाक्टर मुकुल ढकालले बनाएको त्यो संरचना अनुसार पार्टी आज यो भोल्युममा ठुलो हुँदा पनि यसरी अगाडि बढिरहेको छ। तपाईँ एकमतले उपविजेता बन्नुभएको कास्की जिल्लामा 9 जना निर्वाचित, 2 जना मनोनित गरेर 11 जनाको कमिटी छ होइन? पुग्छ यसले? धान्छ?
तपाईँले गर्दै के हुनुहुन्छ भन्ने कुरा हो। समग्र देश चलाउनलाई 18वटा मन्त्रालय छ क्यारे अहिले, होइन? समग्र देश 18 जनाले चलाउने, एउटा कास्की जिल्ला चाहिँ 11-12 जनाले धान्छ भनेर भन्दै गर्दा त्यो कति न्यायोचित हुन्छ? हाम्रो पहिला हामीलाई के बुझ्न पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी क्याडर बेस, एकैछिन म सक्छु तपाईँको क्वेसन बिचको महत्त्वपूर्ण क्वेसनहरू म डिस्ट्र्याक्ट हुन लागेँ है।
त्यो त यस्तो हो नि, एउटा मन्त्री अनुसार त्यसका। ओके ओके,
त्यसो भएर हामीले के बुझ्छौँ भने हामी क्याडर बेस्ड पार्टी होइनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी मास बेस्ड पार्टी हो। त्यसो भएर यसले सङ्गठन मास बेस्ड हो, यो क्याडर बेस्ड पार्टी होइन हो, एकदम क्लियरली मास बेस्ड हो।
मास बेस्ड हो, मास बेस्ड चाहिँ हो। ओके ओके,
यसले चाहिँ सङ्गठनात्मक मास बेस भने पनि सानो सङ्गठनात्मक संरचना त हुन्छ नै, हुन नै पर्छ।
हुन्छ, पर्छ।
तर क्याडर बेसको जस्तो सबै क्याडरहरूलाई व्यवस्थापन गर्ने भन्ने यसले चाहिँ सोध्दैन। सबै सदस्यहरू हुन्छन्, आफ्नो काम धन्दा गरेर खाने हो। जसलाई राजनीतिमा अलिक सक्रिय रूपमा काम गर्छु भन्ने लाग्छ, जसले त्यो क्षमता प्रदर्शन गर्न सक्छ त्यो नै राजनीतिमा आउने हो। पार्टीले त्यसरी नै हेरेको छ। तपाईँको त्यो एउटा प्रश्न एकदम गहन, एउटा महत्त्वपूर्ण प्रश्न थियो, त्यो म बिचमा चाहिँ एकदम राम्रो तपाईँले सोध्दै हुनुहुन्थ्यो, म अलिकति डिस्ट्र्याक्ट भएँ बिचमा।
ओके, त्यो पार्टीको भोल्युम कत्रो होला र भन्ने लागेको बेलामा डाक्टर मुकुल ढकालले बनाएको एउटा संरचना भन्ने।
त्यो बाहेक नै अझै एकदम एउटा एकदम भित्रबाट चाहिँ उ गर्ने हिसाबले आएको थिएँ। म त्यहाँ जवाफ पनि तयार भइसकेको थिएँ।
ओके, नौजना निर्वाचित, दुईजना मनोनित जिल्लाको।
अलिक बिचमा गएँ। यो मैले केन्द्रीय राजनीति कुरा गर्नु खोजेको, तर त्यो उता गयो।
ओके।
यो कास्की जिल्लामा फेरि 9 र 2 होइन, त्यहाँ त्यो भुल्नु भएन, क्षेत्रको प्रतिनिधि हुन्छ, पालिकाको चाहिँ 5वटा पालिका छ, सभापतिज्यूहरू पदेन हुन्छ, सबै गर्दाखेरि 19 जना पुग्छ कि जस्तो लाग्छ मैले हिसाब गर्नु, 17 देखि 19 वर्ष 5वटा थियो, अनि त्यसपछि क्षेत्रको 3 8वटा।
ओके। तपाईँले कुन प्रश्नको कुन प्रश्न बिर्सिनुभयो, जवाफ चाहिँ के आएको थियो भन्नुहोस् त?
एउटा तपाईँ होइन, किनभने त्यो ठ्याक्कै लाइनमा जाँदाखेरि यस्तो भिन्या थियो होइन, किनभने तपाईँले यो पार्टीको बारेमा अलिकति त्यो के हुन्छ भन्ने थियो क्या, एकदम महत्त्वपूर्ण थियो त्यो। सायद मेरो यहाँ मैले त्यसलाई रिभ्यू गर्न पाएँ भने मैले भन्थेँ, तर जस हामी
ठिक छ। यो पार्टी यत्रो ठुलो भोल्युमको हुँदा पनि संरचना उही भन्ने थियो।
संरचना त पार्टी मैले भनिहालेँ मास बेस पार्टी हो, सदस्यहरू जति पनि हुन सक्छन्, त्यो भोल्युम त खास गरी आम मान्छेले दिने भोट हो, हाम्रो प्र्याक्टिसै त्यो भयो। अहिले हामीले चुनावकै बेला तपाईँले देखिहाल्नुभयो, चुनावकै बेला हाम्रो नेताहरू देश दौडिएर भाषण गर्ने, के गर्ने केही गर्ने, यसो अलिकति सडकहरूमा रोड सो भन्छ नि, अलिकति नयाँ मोडलको, त्यो गरेर आफूलाई प्रस्तुत गर्नुभयो।
हस्, सकौँ। एकराज सर, जीवनमा एक मिनटले, एकजना व्यक्तिले, एक घन्टाले, एक दिनले होइन, यो एक भोटलाई जस्तै अरू एक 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 के केले तपाईँको जीवनमा खास प्रभाव पारेका छन्?
तपाईँलाई यसको एउटा राम्रो म भनिहालेँ, तपाईँले है सुन्नुहोस् है, तपाईँले भने एकदम मजा आयो।
जस्तो भनिन्छ नि, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा।
एउटा कुरो सानो उदाहरण छ है, एउटा परिवार तत्कालीन अवस्थामा हवाई के अरे पानी जहाजमा घुम्न चाहन्थ्यो।
ओके,
त्यो बेला पानी जहाजमा 1-1.5 महिना, 2 महिना, 4 महिना घुम्ने भनेको ठुलो कुरा हुन्थ्यो। दुःख गर्यो, त्यो टिकट पनि काट्यो, सबै तयारी गर्यो। अन्तिममा एक हप्ता अगाडि एउटा बच्चालाई कुकुरले टोकिदियो। हेर्नुहोस्, कुकुरले टोकेर हस्पिटल लाँदाखेरि हस्पिटलमा लामो समय बस्न पर्ने भयो। उनको आमाले छोरालाई लिएर बस्छु, तपाईँ लिएर अरू छोराछोरी लिएर जानुहोस् भनेर बुढालाई भनिन्। बुढा चाहिँ जान, त्यो दृश्य देखेर जान सकेनन् र त्यो कुकुरलाई पाए। तत्कालीन अवस्थामा यसलाई म छोड्दिनँ, मार्छु के के भन्दै हिँडे। तर जब उनको जहाज चल्यो, एक महिनापछि जहाज दुर्घटनाको खबर आयो। फेरि तिनले त्यो कुकुरलाई खोज्दै खोज्दै हिँडे कि त्यो पाउन यदि त्यसले गर्दा पो मेरो जीवन आज जोगियो भने। त्यसो भएर तपाईँ एउटा घटनाबाट, एउटा चिजबाट तपाईँले कहाँ पुर्याउँदैछ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। आज तपाईँ यो तपाईँले जय र विजय भन्ने कुरा गर्नुभयो जस्तो लाग्छ। यो विजय भन्ने चिज चाहिँ केही चिजमा नै हुँदैन। पराजय, विजय र पराजय भनेको लडाइँको ब्याटलको मैदानमा मात्रै हुने चिज हो।
मैले उपविजेता भने तपाईँलाई।
विजेता र उपविजेता अथवा त्यो भन्ने चिज नै हुँदैन, किनभने त्यो त ब्याटलहरूमा, लडाइँ युद्धमा मात्रै विजय हुने हो। यो त के हो भने सामान्य प्रतिस्पर्धा हो र चयन हुने, त्यसलाई विजय भनिँदैन। विजय कहिले भइन्छ भने हामी जहिले त्यो विजय भन्ने शब्द त त्यता हो, तर जहिले जनताका इच्छा चाहना पुरा गर्न सकिन्छ, यो देश जुन ठाउँमा पुर्याउने हाम्रो परिकल्पना छ, अहिले हामी चाहिँ कम्तीमा नि 5 वर्षभित्र 4000 3000 डलरको आय स्रोत भनौँ न, प्रति व्यक्ति आय बनाउने जुन हामीले लक्ष्य गरेका छौँ, पहिलो विजयको खड्को त्यही हो। हेर्नुहोस्, त्यही नै हो।
ओके, खासमा कोही विजय भएको छैन यहाँनिर, होइन?
कोही विजय र कोही पराजय भएको छैन।
ओके, तपाईँले जे बाट डिस्ट्र्याक्ट हुनुभएको थियो, जे भन्न चाहनुभएको थियो त्यो चाहिँ यो हो।
त्यो होला भन्ने बढी लाग्छ है, तर अझै महत्त्वपूर्ण थियो जस पार्टीको विषयमा अलिकति केही कुराहरू थिए, तर त्यो चाहिँ होइन।
ओके, ठिक छ। जस्तो एउटा गीत, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, यो चाहिँ ठ्याक्कै राजनीतिक कर्मीलाई चाहिँ एउटा मान्छेको भोटले कति फरक पार्दछ राजनीतिमा।
यस्तो तपाईँलाई एक ठाउँमा तपाईँको लागि बाटो छेकियो, रोकियो, एउटा भोटले तपाईँले प्रसङ्ग त्यही गर्न खोज्नु भएको हो, त्यो बाटो रोकिएर त्यसलाई नयाँ सिर्जना हुँदैछ भने, हुन सक्ने अवसरहरू देखिन्छ भने, अन्धकारमा एउटा जुनकिरीको उज्यालोमा मान्छेले सम्भावना देख्छन् भने यति ठुलो सम्भावना भएको ठाउँमा एउटा भोटले मलाई के लाग्छ तपाईँ भन्नु, टु बी फ्रेङ्क कुरा गर्दा यो देशभरि अहिले चर्चा कसैको छ भने मेरो चर्चा छ के। एकपटक चाहिँ इङ्ल्यान्डमा प्रख्यात, एकछिन है, इङ्ल्यान्डमा एउटा प्रख्यात गायकलाई एकजना मान्छेले गएर हानेछ है, सानो त्यसले चोट पुर्याउने होइन, पानीको बोतलले हान्यो, प्रहरीले पक्रियो।
मैले तपाईँ ओके ओके ओके
पक्रिसकेपछि के भनेछ भने तिमीले किन हानेको भने उहाँलाई त सबैले चिन्छ यो दुनियाँमा, मलाई त कसैले पनि चिन्दैन। त्यो मैले कम्ती उहाँलाई असर गर्ने मेरो चाहना चाहिँ होइन, तर मैले यस्तो बोतलले हान्ने भने कम्ती पनि मलाई मान्छेले चिनु न। मेरो फेरि उद्देश्य त्यस्तो होइन कि मैले के भन्न खोजेको भने त्यो लेभलले म यहाँ तपाईँकै भाषामा जय पराजयको कुरा गर्दै हुनुहुन्छ भने पनि त्यो राष्ट्रिय रूपमा त मैले चाहिँ एउटा खालको तपाईँकै भाषालाई हेर्ने भने विजय भएको छु नि त फेरि, होइन?
हस्, शुभकामना छ, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस्, thank you, thank you so much.